हेलो साथीहरू, नमस्ते। के छ तपाईहरूको खबर? धेरैजनाले क्वेसन सोध्ने कि प्री टेस्टको एक्जाम कहिले हुन्छ भनेर। प्री टेस्टको एक्जाम चाहिँ प्री टेस्टको पहिला फर्म खुल्छ, यही असार साउनमा प्री टेस्टको फर्म खुलिहाल्छ। पोहोर साल चाहिँ ज्येष्ठीमा घोषणा भएको थियो र असारमा चाहिँ फर्म खुलिहालेको थियो। अनि असोजमा चाहिँ इक्जाम थियो। त्यो जेनजी आन्दोलनको कारण असोजमा इक्जाम नभएर कार्तिक 15 गते इक्जाम भएको थियो। तर योचोटि त्यस्तो केही हुँदैन, असार साउनतिर फर्म, असारसम्म फर्म खुलिहाल्छ र असोजमा इक्जाम भइहाल्छ। त्यही अनुसार नै तपाईँहरू आफ्नो प्रिपेरेसन गर्नुहोला। प्री टेस्टको इक्जाम चाहिँ सङ्गठित संस्थानको लागि मात्रै हो, जस्तै कि नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम योहरू छ नि संस्थान, त्यसको लागि मात्रै हो प्री टेस्टको इक्जाम। तपाईँहरू अगर नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकमहरूको त इक्जाम दिन चाहनुहुन्छ भने प्री टेस्टको इक्जाम दिनुहोला, नभए पनि दिनुहोला। प्री टेस्टको इक्जाम चाहिँ आफ्नो सेल्फको लागि पनि राम्रो हुन्छ, मतलब कतिसम्म पुग्यो भनेर, कति जिके आउँछ आउँदैन भने पनि प्री टेस्टको इक्जाम दिनुहोला, त्योको लागि हो। संस्थानको लागि फेरि मात्रै हो, खरिदार सुब्बाको लागि प्री टेस्टको इक्जाम होइन। खरिदार सुब्बाको लागि चाहिँ यतिकै भइहाल्छ, हाम्रो सङ्गठित संस्थानको लागि मात्रै हो प्री टेस्टको इक्जाम। अनि चाहिँ मैले चाहिँ प्री टेस्टको इक्जाम चाहिँ प्री टेस्टको यो पनि सोध्छ कि तपाईँ कुन या कोचिङ गर्नुभएको थियो प्री टेस्टको लागि। मैले प्री टेस्टको लागि कुनै कोचिङ गरेको थिइनँ, मैले सेल्फ स्टडी नै गरेको थिएँ। एउटा बुक किनेको थिएँ, त्यो बुकको पिक्चर म हालिदिन्छु अर्को भिडियोमा। त्यो बुक चाहिँ घरमै छ मेरो, सायद हालिदिन्छु, बनाइदिन्छु। त्यो बुक चाहिँ किनेको थिएँ प्री टेस्टको लागि, तर सेल्फ स्टडी गरेको थिएँ, आफै पढेको थिएँ, कुनै पनि इन्स्टिट्युट या फिर कहीँ गरेको थिएन। मैले मात्र इन्स्टिट्युट क्लास गरेको त्यही 4 मन्थ हो, नेपाल टेलिकमको लागि 4 मन्थ मात्रै गरेको थिएँ, बाँकी यता कुनैको लागि गरेको थिइनँ। यता म कुनैको इक्जामै दिएको छैन। पहिलाचोटि नै नेपाल टेलिकमको इक्जाम दिएँ, त्यसमै निस्कियो नाम। अनि यता कुनैको म पनि दिएको छैन, त प्री टेस्टको इक्जाम दिएको थिएँ मैले यतिकै। जिके त आउँथ्यो होइन, त्यो पनि बुक लिइहालेँ अनि सेल्फ स्टडी गरेर मैले प्री टेस्टको इक्जाम दिएको थिएँ, त्यो पनि पास नै भइहालेँ। अनि प्री टेस्टको इक्जाम चाहिँ 1 वर्षको लागि मात्रै हो। तपाईँले योचोटि प्री टेस्टको इक्जाम दिनुहुन्छ, तपाईँ पास हुनुहुन्छ भने पोहोर सालसम्म मात्रै हो, फेरि पोहोर साल नेक्स्ट प्री टेस्टको इक्जाम हुन्छ, अनि त्यसपछि फेरि दिनुहोला, यो एक सालको लागि मात्र हुन्छ। तपाईँहरू पास हुनुहुन्छ भने तपाईँलाई त्यो प्रवेश पत्र दिन्छ र प्रवेश पत्रमा साफ साफ लेखेको हुन्छ कि यो एक सालको लागि मात्र मान्यता हो भनेर। अनि त्यही अब इक्जाम चाहिँ असार असोजसम्म भइहाल्छ। तपाईँहरू क्लास गर्नुहुन्छ भने क्लास गर्नु, म भन्छु कि जिरो लेभलबाट स्टार्ट गर्न क्लास नै गर्नु, त्यही बेटर हुन्छ। नभए सेल्फ स्टडी गर्दा नै राम्रो हुन्छ, तर पहिला एकचोटि क्लास गरिहाल्नु, बुझिहाल्नुहुन्छ कुन क्वेसन कहाँबाट आउँछ, बढी इम्पोर्टेन्ट क्वेसन कुन हो, च्याप्टर कुन हो भनेर। अनि त्यसपछि सेल्फ स्टडी गर्दा राम्रो हुन्छ। पहिला क्लास लिइहाल्नु, अलिकति 4-5 महिनाको क्लास हुन्छ।